नमस्कार साथीहरू, आज जेठ 21 गते सोमबारको नेप्सेको अपडेट र ट्रेन्ड is फ्रेन्डलाई मध्यनजर राख्दै माइक्रो फाइनान्स सेक्टर र यो सेक्टर अन्तर्गतको एउटा अब्बल कम्पनी नेस्टो लघुवित्तीय संस्था लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। हिजो करिब 14 अङ्कले बढेर बन्द भएको सेयर बजार आज पुनः 4 अङ्क जतिले घटेर 4 अरबभन्दा माथिको कारोबार रकमसहित बजारले बन्द दिएको छ। किन बजारमा अहिले लगानीकर्ताहरू आक्रामक रूपमा बाइङमा पनि छैनन्, आक्रामक रूपमा सेलिङमा पनि छैनन् भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। र माइक्रो फाइनान्स सेक्टर मात्र आज बढेको छ, अरू बाँकी सबै सेक्टरहरू घटेका छन्। माइक्रो फाइनान्स सेक्टरको अबको यात्रा कहाँसम्मको हुनसक्छ र यो सेक्टर अन्तर्गतको नेस्टो लघुवित्तीय संस्था लिमिटेडलाई फन्डामेन्टलबाट विश्लेषण गर्दा यसको थर्ड क्वार्टरको रिपोर्टको अवस्था के छ र विभिन्न टेक्निकल टुल्सबाट यो कम्पनीलाई विश्लेषण गर्दा के देखिन्छ, बाई सेल होल्ड कुन अवस्थामा छ भन्ने बारेमा पनि आजको भिडियोमा हामी चर्चा गर्नेछौँ। र सेयर बजार भनेको अलि जोखिमको क्षेत्र हो, जहाँ धेरैजसो लगानीकर्ताहरू नबुझिकन, नसिकिकन, अध्ययन नगरिकन लैलैमा लागेर, हल्लाको भरमा लागेर लगानी गर्दै आइराखेका छन्। यदि तपाईँहरू यसरी हल्लाको भरमा लगानी गर्दै हुनुहुन्छ भने कुनै पनि बेला यो बजारले तपाईँलाई नराम्रोसँग धक्का हान्न सक्छ। त्यसकारण बुझेर, सिकेर, अध्ययन गरेर लगानी गर्ने विचार गर्दै हुनुहुन्छ भने भोलिबाट हामीले अनलाइन जुम लाइभ स्टक ट्रेडिङ कार्यक्रम सञ्चालन गर्न गइराखेका छौँ, जुन कार्यक्रम बेलुका 7 देखि 9 बजे सञ्चालन हुनेछ र भोलिदेखि असार 11 गतेसम्म सञ्चालन हुनेछ, जुन कार्यक्रममा हामीले बेसिकदेखि लिएर एडभान्स फन्डामेन्टल एन्ड टेक्निकलका कुराहरू सिकाउने जमर्को गरेका छौँ। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ, हामीसँग जोडिएर यी कुराहरू सिक्न चाहनुहुन्छ भने, तालिममा के के कुरा सिकाइन्छ भनेर बुझ्न चाहनुहुन्छ भने यो ब्यानरमा उल्लेख गरिएको हाम्रो mobile number, WhatsApp, Imo, Viber, Telegram मार्फत हामीलाई कन्ट्याक्ट गरेर तालिमको बारेमा डिटेल बुझेर नाम टिपाउन सक्नुहुन्छ भन्ने सन्देश राख्दै आजको यो महत्त्वपूर्ण भिडियोतर्फ तपाईँहरूको महत्त्वपूर्ण समय केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई यो मेरो लगानीको फियर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा लगानीकर्ताको सेन्टिमेन्टको यो सुई 56.38 अङ्कमा पुगेर ग्रिडीको नजिक नजिक पुगेर बन्द दिएको छ। हिजोभन्दा हल्का यो सुई आज घटेर बन्द भएको छ। यसरी चार्ट आज घटेर यस्तो प्रकारले बन्द भएको थियो र आज नेप्से 0.19 प्रतिशतले घटेर 2079.07 अङ्कमा पुगेर बन्द दिएको छ। सेन्सिटिभ फ्लोट्स एन्ड फ्लोट पनि घटेका छन्। ब्याङ्किङ सेक्टर फेरि आज घटेको रहेछ। ट्रेडिङ र होटेल एन्ड टुरिज्म घट्दै गर्दा डेभलपमेन्ट ब्याङ्क, हाइड्रो पावर पनि घटेको रहेछ। फाइनान्समा कुनै परिवर्तन भएको रहन्छ भने माइक्रो फाइनान्समा आज आक्रामक वृद्धि भएको रहेछ। 2.43 प्रतिशतले आज माइक्रोमा बढोत्तरी हुँदै गर्दा अरू बाँकी सेक्टर सबै घटेका रहेछन्। आज म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर सबभन्दा बढी घट्ने सेक्टरमा देखा परेको रहेछ भने आजको दिनमा टप गेनरमा बिएनएससी भनेको बुद्ध भूमि नेपाल हाइड्रो पावर कम्पनी लिमिटेड, त्यस्तै गरी हिमालयन लघुवित्तीय संस्था लिमिटेड जसले 6.91 प्रतिशतले आज यसको मूल्य बढेको रहेछ। त्यस्तै गरी नेसनल लघुवित्तीय संस्था लिमिटेड, जिआइएलबी, त्यस्तै गरी यो बन्ड, त्यस्तै गरी समृद्धि फाइनान्स कम्पनी लिमिटेड, साधना लघुवित्त, एमकेएलबी भनेको मनोकामना स्मार्ट लघुवित्त, बिएचपिएल भनेको बाराई हाइड्रो पावर, आरबिसिएल प्रो। आज अधिकांश लघुवित्त र केही हाइड्रो पावरहरू बढेर टप गेनरमा परेका रहेछन् भने आजको दिनमा टप लुजरमा सबभन्दा बढी गुमाउने आज यो एनआईले स्टाबल फन्ड रहेछ। एमइएचएल भनेको मनोकामना इन्जिनियरिङ, केडिएल आज सबभन्दा बढी गुमाउनेमा, त्यस्तै गरी यो रापत्ती हाइड्रो, यो सुपर मादी हाइड्रो, युएनएल लगायतका कम्पनीहरू आज धेरै गुमाउने, युएलएससी लगायतका कम्पनीहरू गुमाउनेमा रहेछन् भने टप टर्नओभरमा आज एनआरएन परेको रहेछ। त्यस्तै गरी यो पोखरा फाइनान्स परेको रहेछ, ग्रिन भेन्चर लिमिटेड परेको रहेछ, नेपाल फाइनान्स, एचएलबिसिएल, सिएसडिसी, त्यस्तै गरी मल्टिपर्पोज, आरएलएफएल लगायतका कम्पनीहरू टप टर्नओभरमा पर्दै गर्दा टप सेक्टरमा आज हाइड्रो नै छ। एक नम्बरमा हाइड्रो, दोस्रोमा फाइनान्स, तेस्रोमा micro finance, investment, other, manufacturing, commercial bank, development bank लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन् भने आज 110वटा कम्पनीको मूल्य बढेर बन्द भएको रहेछ भने 129वटा कम्पनीको मूल्य घटेको रहेछ र आज यस्तो प्रकारको चार्ट बनेको रहेछ। आज बजारमा चाहिँ 4 अरब त्यसपछि 40,70,243 रुपियाँ 60 पैसा बराबरको सेयर किनबेच भएको रहेछ र 88,20,125 किताको मात्रै कारोबार भएको रहेछ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि मार्केट क्यापिटलाइजेसन फेरि 33 खरबबाट 32 खरबमा झरेको अवस्था अवगत गराइसकेपछि आजको दिनमा टप 10 ब्रोकरको फ्लोसिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदा 58को बाई रहेछ। यसले निरन्तर सेल गरिराखेको थियो, आज बाई गरेको रहेछ। 34 सेल, 45 सेल, 41 सेल, 49 बाई रहेछ, 42 सेल रहेछ, 57 सेल, 38को बाई रहेछ, 44 सेल र 35को बाई रहेछ। यसरी आजको दिनमा 1 1 2 3 4वटा ब्रोकरको बाइङ प्रेसर रहँदा बाँकी 6वटा ब्रोकरको सेलिङ प्रेसर रहेछ। आज बाइङ पक्षभन्दा सेलिङ पक्ष बलियो भएको अवस्था यो टप 10 ब्रोकरको फ्लोसिटबाट जानकारी गराइसकेपछि अब म तपाईहरुलाई यो नेप्सेको विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा नेप्सेले एउटा फ्ल्याग प्याटर्न निर्माण गरेको छ र 3 दिनसम्म यो लेभलमा अहिलेको तत्कालको एउटा माइनर सपोर्ट भनेको कता देखियो भन्दा 2065 देखि लगभग 2074 तिरको एरियामा नेप्सेको अहिले के देखिँदैछ भन्दा सपोर्ट, र यसलाई यो सपोर्टलाई तोड्यो भने फेरि 2025 देखि 50 को एरियामा आउने, यही एरियामा नआई नफर्किएको कि बजार जस्तो पनि देखिन्छ। 3 दिनसम्म यहाँबाट फर्कने जमर्को गर्दैछ। अब यस्तो प्रकारको फ्ल्याग प्याटर्न निर्माण गरेको छ, यसलाई तोडेर माथि जानु पर्यो र अबको नेप्सेको फेरि रेसिस्टेन्स भनेको पहिलाकै रेसिस्टेन्स 2125 देखि 2150को हुन सक्ने अवस्था रहन्छ र माथिबाट खसेको एउटा ट्रेन लाइन पनि छ, सेकेन्डरी ट्रेन लाइन, त्यो त्यहीँनिर परेको छ। यस्तो अवस्था आजको नेप्सेलाई विश्लेषण गर्दा देखिन्छ र आज spinning top red candle formation भएर इन्डिसिजन क्यान्डल फर्मेसन भएर बजारले बन्द दिएको छ। लगानीकर्ताहरू जो बजेट भाषणपछि एकदमै आक्रामक रूपमा 2 दिन सेलिङ गरे पनि हिजो र आज त्यति आक्रामक बाइङ पनि भएन, आक्रामक सेलिङ पनि भएन। बजेटमा नयाँ कुराहरू केही नआउँदाखेरि र अब मौद्रिक नीतिको समीक्षा आउन पनि केही समय रहेको हुनाले के हुन्छ बजार आगामी दिनमा भन्ने कुरामा वेट एन्ड सीमा बसेका हुन् कि आक्रामक रूपमा बाइङ नगरेका हुन् कि भन्ने जस्तो अवस्था पनि देखिन्छ। अर्को कुरा अहिले चाहिँ एकुमुलेसन गरिराखेका पो हुन् कि माथि गएर बेची अनि तल आएर अहिले 2 दिन मजाले बेचिसकेपछि हिजो आज फेरि बाइङको लागि रोकिराखेका हुन् कि बजारलाई भन्ने पनि बुझिन्छ। अब सपोर्ट त तपाईँले देखिहाल्नुभयो, 2025 देखि 2050 को एरिया एकदम स्ट्रङ सपोर्ट छ। त्योभन्दा अगाडि यो हामीले जुन माइनर बनायौँ, आज यो जुन माइनर बनाएका छौँ त्यो दुई वा दुईभन्दा बढी क्यान्डल फर्मेसन भएको हुनाले यो 2065 देखि 2074 को एरिया अब के हुनसक्छ त भन्दा एउटा सपोर्ट हुनसक्छ। यो एरियालाई याद गर्नुहोला भन्ने कुरा राखिसकेपछि अब म तपाईँहरूलाई यो ट्रेन लाइनबाट र फेबोनासीको यो हाईबाट जुन सपोर्ट लाइन तानेर हेर्दाखेरि यो लोदेखि यो हाईमा 0.382 भन्दा तल गएको थियो यो दिनको क्यान्डल, तर हिजो त्योभन्दा माथि नै गएर बन्द दियो। आज पनि इन्ट्राडेमा तल आए तापनि बन्द दिने बेलामा 0.382 भन्दा माथि नै बन्द दिएको, 2076.70 मा यो लाइन छ, 2079.07 मा बन्द दिएको हुनाले अहिलेको यो सपोर्ट 0.382लाई बनाउँदै गरेको हो कि भन्ने कुरा पनि लाग्दछ। यदि म्याक्सिमम घटाइ भयो भने बजार 0.5 भनेको 2050 तर्फ आउन सक्ने सम्भावना रहन्छ। हामीले हिजोकै भिडियोमा के भनेका थियौँ भन्दा भोलिको क्यान्डलले कन्फर्मेसन दिन्छ भनेका थियौँ, आज पनि दिएन कन्फर्मेसन। अब कि त 2050 मा आएर फर्किन सक्छ कि त भोलि 0.236 2106 भन्दा माथि गएर क्लोजिङ दिनु पर्यो, तब बल्ल यसले कन्फर्मेसन दिन्छ। र ट्रेन्ड लाइनलाई हेर्दाखेरि बजार अप ट्रेन्डमै छ। किन अप ट्रेन्डमा छ भन्दाखेरि यो हाई भन्दा यो हाई माथि बनाएकै हो, अब यो लो भन्दा यो लो माथि बन्दै गरेको छ, अथवा यही लोलाई आधार मान्ने हो भने पनि यहाँबाट फर्क्यो भने हायर हाई हायर लो बनाउँछ। जबसम्म 0.618 भन्दा तल जाँदैन अथवा 1 भन्दा तल जाँदैन तबसम्म लोवर लो बन्दैन बजारमा। त्यसकारण बजारको ट्रेन्ड अहिले अप ट्रेन्डमै छ भन्ने कुरा हामीलाई थाहै छ। फेबोनासीबाट र ट्रेन्ड लाइनबाट हेर्दाखेरिको अवस्था यस्तो देखिन्छ भने अब म अरू टुल्सबाट पनि देखाउन चाहन्छु। पिभोटबाट पिभोटको बेस लाइनमा सपोर्ट लिएर फर्कन खोज्दै गरेको छ र यो क्यान्डल स्टिकहरूको लोबाट हेर्दाखेरि त्यो क्यान्डल, त्यो अस्तिको क्यान्डलमा 2065सम्म, 65.69सम्म आयो, हिजोको क्यान्डल 2068.08सम्म आयो र आजको क्यान्डल 2073। यसरी क्यान्डलको लोलाई आधार मान्ने हो भने हायर लो बनाइराखेको छ कि हायर लो, क्यान्डलले हायर लो बनाएको छ। 3 दिन अगाडिको क्यान्डलभन्दा हिजोको क्यान्डलले अलि माथि लो बनायो, आजको क्यान्डल त्योभन्दा माथि बनायो भनेपछि अब बजार यहाँभन्दा जाँदैन कि तल, यो पिभोटभन्दा तल जाँदैन कि R1तिर लाग्ने हो कि बजार भन्ने पिभोटले देखाइराखेको छ भन्ने कुरा जानकारी गराइसकेपछि सुपर ट्रेन्डबाट त्यही ट्रेन्ड लाइनमै क्यान्डलहरूले सपोर्ट लिइराखेका छन् र आजको क्यान्डलले ट्रेन्ड लाइनलाई छोडेर अलि माथि गएर बन्द दिएको छ। यो पनि पोजिटिभ कुरा हो। इचिमो क्लाउडबाट जुन बेस लाइन त आएको छैन, अब कन्भर्जन लाइनभन्दा माथि गएर क्लोजिङ दिनु पर्यो र फेरि क्लाउड चाहिँ फोक्न सुरु गर्यो है, यो पनि पोजिटिभ छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि अब रेसिस्टेन्टबाट हेर्दाखेरि यसले 2124मा देखाएको छ चुकुलले, सपोर्ट त धेरै तल देखाइराखेको छ भन्ने कुरा यहाँबाट राखिसकेपछि अब म बोलिन्जर बेन्डबाट हेर्दाखेरि बेन्ड माथितिरै फोकिराखेको छ, तर EMA 5 डेजलाई आज पनि क्रस गर्न सकेन कि EMA 5 डेजलाई जब यो क्यान्डलले तोडेर तल झऱ्यो नि, त्यस पछाडि EMA 5 डेजलाई तिनवटा क्यान्डलले के बनाइदियो भन्दा रेसिस्टेन्ट बनाइदिए। अब भोलि पनि यो EMA 5 डेजलाई तोडेर माथि जान सकेन भने बजारले चाहिँ यो जुन मिडिल बेन्ड छ 2040तिर देखाइराखेको छ, हिजो 38तिर थियो, यो माथि गइराखेको छ, त्यही 40-50 म्याक्सिमम बजारको खसाइ भयो ल मानौ भने 40-50सम्म आएर फर्क्यो भने अति राम्रो, higher high higher low higher high higher low बनाउँदै बजार अगाडि बढ्छ। अब आज बजार घट्दाखेरि भोल्युम बढेको भए हात्तिनु पर्थ्यो, भोल्युम हिजोको भन्दा कम छ, 4 अरब मात्रै भोल्युम छ हिजो, जबकि 4 अरबभन्दा धेरै माथिको भोल्युम थियो, भोल्युमले सपोर्ट गरेको छैन आजको घटाइलाई भनेर हामीले बुझ्नु पर्यो। अब आरएसआईबाट हेर्दाखेरि आरएसआईले फेरि यहाँ डब्लु पो बनाउन खोजेको हो कि, जस्तै अहिले तल माथि अलिकति माथि गएर तल आयो, यो कतिसम्म आएको थियो 56सम्म, आज 57तिर आयो। अब 56 आयो फेरि डब्लु जस्तो बनाइदियो भने त एकदमै राम्रो हुन्छ, डब्लु बनाउनु पो आएको हो कि जस्तो देखिन्छ आरएसआईबाट हेर्दा। यस्तो अवस्था आरएसआईबाट छ भने यता एमएसिडीबाट हुक बनाउन पो खोजेको हो कि, हुक बनायो भने त एकदमै स्ट्रङ बाईमा हुन्छ, फेरि स्ट्रङ अप ट्रेन्डमा हुन्छ। यो रेडलाई बुलिस हुक बनाएर माथि गयो भने ज्यादै राम्रो हुन्छ। यदि बेरिस क्रसओभर गर्यो, बारहरू जिरो लाइनभन्दा तल रेड बार बन्यो भने फेरि नराम्रोसँग तल झर्न सक्ने सम्भावना पनि हुन्छ। स्टोकेस्टिक आरएसआई 69तिर आएको छ, अब पहिला पनि यही लेभलतिर कताबाट आयो फर्केको थियो 65 60 65तिरबाट पक्कै पनि स्टोकेस्टिक आरएसआई फर्किनुपर्छ जस्तो हामीलाई लाग्दछ। यसरी आजको नेप्सेलाई विश्लेषण गर्दा अब भोलिको पनि क्यान्डल हेर्नुपर्ने भयो कि भोलि EMA 5 डेजभन्दा माथि 2106-7तिर गएर बन्द दियो भने एकदमै राम्रो हुन्छ, त्यस पछाडि फेरि अपट्रेन्ड समात्छ। यदि भोलि त्यो EMA 5 डेजलाई छोडेर यी तिनवटा क्यान्डलभन्दा भोलिको लो तल बनायो भने मिडिल बेन्डसम्म आउन सक्ने सम्भावना हुन्छ। यो कुरालाई विचार गरेर अगाडि बढ्नु होला भन्ने कुरा राख्दै साथीहरू, तपाईँहरू धेरैजना साथीहरूले यो नेस्टोको एनालाइसिस गरिदिनु पर्यो भन्ने अनुरोधलाई मध्यनजर राख्दै र माइक्रो फाइनान्समा पनि आज उछाल आएको त्यसैलाई मध्यनजर राख्दै ट्रेन्ड is फ्रेन्डलाई फलो गर्दै माइक्रो फाइनान्स सेक्टर र त्यो सेक्टर अन्तर्गतको नेस्टो समृद्धि लघु वित्तीय संस्था लिमिटेडको विश्लेषण गर्न जाँदैछु। यो कम्पनीको 8.41 लाख युनिट अर्थात् 33% सेयर चाहिँ फ्लोटेड सेयर रहेछ, पब्लिक सेयर रहेछ, जुन दैनिक कारोबार हुने सेयर किता। प्रमोटर सेयर चाहिँ 17.09 लाख अर्थात् 67% चाहिँ प्रमोटर सेयर रहेछ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि यसको मार्केट क्यापिटलाइजेसन यति भयो। पेड अप क्यापिटल 25 करोड 50 लाखको कम्पनी हो यो। अब यसका की रेसियोहरूबाट थर्ड क्वार्टरका की रेसियोबाट विश्लेषण गर्दा इपिएस 24.09 छ। डिस्ट्रिब्युटेबल इपिएस यहाँबाट देखाएन, म यता मेरो लगानीको यो डेटा एनालाइटिक्सबाट तपाईँलाई यो थर्ड क्वार्टरसम्मको यो कम्पनीको डिस्ट्रिब्युटेबल इपिएसलाई विश्लेषण गर्दा जम्मा 8.32 छ। थर्ड क्वार्टरसम्मलाई आधार मानियो भने यसले आउने वर्ष जम्मा 8.32% डिभिडेन्ड दिन सक्ने हैसियत अहिले थर्ड क्वार्टरसम्म बनाएको छ भन्ने कुरा यहाँबाट जानकारी गराउन चाहेँ। त्यस पछाडि अरू इन्डिकेटरबाट यसलाई विश्लेषण गर्दा नेटवर्थ एकदमै राम्रो छ, 395.01 यसको नेटवर्थ छ। हामीले पढ्ने बेलामा 100 भन्दा माथि भएको कम्पनीमा लगानी गर्न हुन्छ, 200 भन्दा माथि भएको एकदमै बेस्ट हो भन्छौँ। यसको 200 होइन, करिब 400 यसको नेटवर्थ छ। यसबाट हेर्दा एकदमै स्ट्रङ छ कम्पनी। सबभन्दा दुखद कुरो यो कम्पनीको थर्ड क्वार्टरमा एनपिएल वात्तै बढेछ कि 12.58 एनपिएल पुगेछ, जबकि हामीले थ्योरी पढ्ने बेलामा के भन्छौँ भन्दा 5% भन्दा एबोभ एनपिएल भएको कम्पनीमा लगानी गर्न हुँदैन, जोखिम हुन्छ भन्छौँ। अब यसबाट हेर्दा त यसमा लगानी गर्ने जोखिम छ भन्ने कुरा देखियो, तर माइक्रो फाइनेन्सहरूलाई जुन घेराबन्दी गरियो त्यो घेराबन्दीले अधिकांश माइक्रो फाइनेन्स कम्पनीहरूको एनपिएल आइछ। अब फोर्थ क्वार्टरसम्म एनपिएल चाहिँ 5 बिलो झार्न सफल भयो भने आउने वर्षले डिभिडेन्ड दिन पाउँछ, यदि सकेन भने पाएन। यो कुरा बुझिराख्नु होला, यसपालि यसले डिभिडेन्डै दिएन, गत वर्ष नगद मात्रै दिएको थियो। पी रेसियोबाट हेर्दाखेरि ओभर भ्यालुड छ, 82.48 छ। पिबिबी रेसियोबाट पनि ओभर भ्यालुड छ। आरओईबाट हेर्दा एकदमै कमजोर देखियो, 6.10, जबकि 10 भन्दा माथि हुनुपर्छ भन्छौँ। आरओई पनि त्यति राम्रो देखिएन, 1.27 देखियो। आरओई ग्रोथ रेट यसले गत वर्षको थर्ड क्वार्टरमा भन्दा यो वर्षको थर्ड क्वार्टरमा 68.63% यसको नाफा घटेको अवस्था देखिराखेको छ। फन्डामेन्टलमा यो क्वार्टरमा त्यति राम्रो गरिन्छ यसले। अब यसको पेड अप क्यापिटल 25.50 करोड अगाडि नै हामीले बताइसक्यौँ, जुनमा कुनै चेन्ज छैन। रिजर्भ चाहिँ 23.27 करोड छ रिजर्भ र रिटर्न अर्निङ भने एकदमै राम्रो छ यसको, जुन अर्निङबाट हामीलाई उसले डिभिडेन्ड दिने हो। अब डिभिडेन्डै दिन पाएको छैन। गत वर्ष आकर्षक डिभिडेन्ड घोषणा गरेको थियो, तर राष्ट्र ब्याङ्कको क्यापले गर्दाखेरि पछि आएर नगदमा सीमित भएको थियो। अब राष्ट्र ब्याङ्कले क्याप खुला गरिदियो भने यसले बम्पर लाभांश दिन सक्ने हैसियत बनाएर 25 करोड 50 लाख पेड अप क्यापिटल भएको कम्पनीको बाँड्न मिल्ने नाफै कति छ त भन्दा 51 करोड 95 लाख छ। यो इन्डिकेटरमा यो कम्पनी लङ टर्मको लागि एकदमै बेस्ट हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। तर एनपिएल घटाउनु पर्यो। एनपिएल वात्तै बढ्दाखेरि नेट प्रफिटमा असर गरेको र यो क्वार्टरको डिस्ट्रिब्युटेबल इपिएसमा पनि असर गरेको। अरू इन्डिकेटरमा यो त्यति राम्रो छैन। थर्ड क्वार्टर अगाडि पनि भनिसकेँ, नेटवर्कमा राम्रो छ, अरू सबै नेगेटिभ छन् भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि अब यो ब्रोकर प्रोबाट यो नेस्टो भन्ने कम्पनी कसले बढी होल्ड गरेको छ त भन्दा 49ले 10.80 के मध्ये 8.36 के त यसले होल्डै गरेर बसेको रहेछ। 40, 58, 14, 84, 64, 65, 66, 82, 74 लगायतका ब्रोकरको होल्डिङ रहेछ भने आजको दिनमा 65 नम्बर ब्रोकरले सबभन्दा बढी बाई गरेको रहेछ। 49, 56, 41, 82, 64 लगायतका ब्रोकरको बाई रहेछ भने सेल गर्नेमा फेरि 58 रहेछ एक नम्बरमा। यस्तो अवस्था यहाँबाट देखिन्छ। एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दाखेरि 65ले बाई गरेको रहेछ र 58ले सेल गरेको रहेछ। 58ले डिस्ट्रिब्युसन गरेको रहेछ, 65ले के गरेको रहेछ, बाई गरेको रहेछ। यसरी यो कम्पनीको वित्तीय अवस्था तपाईँलाई जानकारी गराइसकेपछि यस्ता कुराहरू चुकुललाई सब्सक्राइब गरेर सिक्न चाहनुहुन्छ, चुकुलले तपाईँलाई एसएमएस अलर्ट पठाइराखेको हुन्छ। जस्तै यसले आज के भन्यो, 7 स्टक यहाँ भन्यो, 7 स्टक के भन्यो, यसले आज सर्किट हान्न सक्ने अवस्थामा छन् भन्यो, तर अनकम्प्लिट भनिदियो। यो फिचर पनि तपाईँले लाइभ मार्केटमा हेर्न सक्नुहुन्छ। यी लाइभ सर्किट सेटअप भनेर यसले राखिदिएको छ। कुन कम्पनीले आज सर्किट हान्न सक्ने सम्भावना छ भनेर यसले यहीँ देखाइदिएको हुन्छ। आज कुनै पनि यसले देखाएको कम्पनीले सर्किट हानिन्छ, अनकम्प्लिट भनेको छ। यस्तै गरी विभिन्न फिचरहरू यहाँ छन् कि तपाईँले यी फिचरहरूलाई प्रयोग गरेर शेयर बजारमा सफल लगानीकर्ता कति बेला बाई, कति बेला सेल, कसरी बाई, कसरी सेल, कसरी कम्पनी छान्ने, ब्रोकरको फ्रुटसिटीको अवस्था के छ, कुन ब्रोकरले कति होल्ड गरेको छ भन्ने आदि इत्यादि कुराहरू बुझ्न चाहनुहुन्छ, सिक्न चाहनुहुन्छ भने यो चुकुललाई सब्सक्राइब गर्नुहोस्। यदि गर्ने विचार गर्दै हुनुहुन्छ भने तल उल्लेख गरेको हाम्रो प्रोमो कोड प्रयोग गर्नुहोस्, 20% छुट पाउनुहुन्छ। बजारमा लाखौँ लाख गुमाउँदा तपाईँलाई मतलबै छैन। यी विभिन्न पोर्टलहरू जो सब्सक्राइब गरेर सिक्न एकदमै सहयोगी छन्, ती पोर्टलमा थोरै लगानी गर्न एकदमै किचकिच गर्नुहुन्छ। गर्नुहोस् कि सिक्नुहोस्, बुझ्नुहोस् अनि लगानी गर्नुहोस्। त्यहाँ लाखौँ लाख गुमाउँदै हुनुहुन्छ भने त्यो गुमाएको पैसा उठाउनलाई त सिक्नु पऱ्यो नि त। त्यसकारण यो लिन सक्नुहुन्छ, लिनुहोस् नै भनेको होइन। यदि लिने इच्छुक हुनुहुन्छ भने तल उल्लेख गरिएको प्रोमो कोड प्रयोग गरेर जानुहोस् भने 20% छुट पाइन्छ भन्ने कुरा मैले भन्दै आइराखेको छु। अब तपाईहरुलाई यो नेस्टो लघु वित्तीय संस्था लिमिटेड त माइक्रो फाइनान्समा पर्छ। माइक्रो फाइनान्समा आज मजाको बाउन्स ब्याक आयो। ल हेर्नुहोस्, एकदमै सपोर्ट जोनबाट पहिलाको रेसिस्टेन्ट अबको सपोर्ट बनायो। यो एकदमै स्ट्रङ रेसिस्टेन्ट थियो, त्यसलाई ब्रेकआउट गरेर यो लेभलसम्म पुग्यो, लगभग 6685 80सम्म पुग्यो। त्यस पछाडि पहिलाको स्ट्रङ रेसिस्टेन्टलाई ब्रेकआउट गरेर माथि गइसकेपछि त्यसलाई रिटेस्ट गर्न आएको थियो माइक्रो फाइनान्स सेक्टर, रिटेस्ट गर्यो। हिजो र आज फेरि यसले अप ट्रेन्ड समात्यो। आज मजाले बढेर बुलिस क्यान्डल बनाएर 106.80 अङ्कले बढेर अब यसको यात्रा 4920 देखि 5050 को यात्रामा लम्क्यो। आज सबै सेक्टर घट्दाखेरि पनि माइक्रो फाइनान्स सेक्टर मजाले बढेको छ, 2.44% बढेको छ र अबको बुलमा माइक्रो नै अगाडि बढिराखेको छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि आजको दिनमा यो एआई चार्टको बाई लिस्टमा यस्ता प्रकारका कम्पनीहरू रहेछन्, जुन कम्पनीहरूलाई जस्तै यसले अभियान भन्ने माइक्रो फाइनान्सलाई बाई लिस्टमा देखायो। किन देखायो भनेर हामीले यहाँबाट तपाईँलाई जानकारी गराउँछौँ। यसले किन देखायो त भन्दा यो सपोर्ट जोन 800 देखि 825मा बाई गर भनेको थियो, यो हिजै बाई देखाएको थियो, आज यसको यहाँ अपडेट भएको रहन्छ। हिजै बाई देखाएकोमा यसले तल गएर के भनेको थियो भन्दा 800 देखि 825मा बाई गर, 945 देखि 960मा बेच, 1:4.80 तैँले रिस्क रिवार्ड पाउँछस्, रिस्क 1 रुपियाँ हुँदा 4 रुपियाँ 80 पैसा रिवार्ड पाउँछस् र 800 भन्दा तल गयो भने स्टप लस हान्दै भनेर यसले भनिदिएको थियो। अब तपाईँहरूले यो टेक्निकलको ज्ञान अलिअलि छ, कति बेला बाई गर्ने, कति बेला सेल गर्ने, कति बेला स्टप लस गर्ने, कुन बाईमा कति रिस्क छ, कुन बाईमा कति रिवार्ड छ भन्ने कुराको आइडिया छैन भने यसलाई पनि सब्सक्राइब गर्नुहोस्।
या अलिकति लगानी गर्नुहोस् के सिक्नको लागि, अनि बल्ल शेयर बजारबाट कमाउन पाइन्छ, सकिन्छ। यसलाई तपाईँहरूले यदि सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने तल उल्लेख गरेको हाम्रो कुपन कोड प्रयोग गरेर जानुभयो भने यसमा पनि 10% छुट पाउनुहुन्छ। अब तपाईँलाई कुन कुन कम्पनी सेल गर भनेर यसले देखेको हुन्छ, यहाँलाई हेर्नुहोस्, 36वटा कम्पनी सेल लिस्टमा देखायो। सेल गर्ने कम्पनीको लिस्ट घटिरहेको थियो, हिजो 45 थियो, आज 36मा झऱ्यो। अब यसबाट बजारमा त्यति ठुलो सेलिङ आउन्न कि भन्ने कुरा पनि हामीले यहाँबाट विश्लेषण गर्न सक्छौँ। यसरी यो चुकुलबाट यो जानकारी गराइसकेपछि अब म नेस्टो लघुवित्तको के छ त विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा भन्ने सन्दर्भमा नेस्टोको एउटा रेसिस्टेन्ट एरिया रहेछ, कति 1990देखि 2065मा त्यहीँबाट खसेको रहेछ यसभन्दा अगाडि पनि, जहाँ फिबोनाचीको 0.786 पनि रहेछ। र आज मजाको यस्तो प्रकारको एकदमै लोवर स्याडो र माथि रियल बढी भएको टपमा गएर यस्तो बनाएपछि त्यसलाई ह्याङ्गिङ मेन भन्नु पर्यो। अब ह्याङ्गिङ मेन प्रकृतिको क्यान्डल बनाएको छ। अब यो एरिया काटेर माथि गयो भने यसको ट्रेनमा चाहिँ अप ट्रेन हुन्छ। कम्तीमा 2065 भन्दा माथि क्लोजिङ दिनु पर्यो। माथिबाट आएको यो ट्रेन लाइन जुन छ यताबाट हामीले तानेको ट्रेन लाइन यसलाई ब्रेकआउट गर्नु पर्यो। यताबाट यो ट्रेन तानेका छौँ यसलाई पनि ब्रेकआउट गर्नु पर्यो। तब यसको यात्रा यतातिरको हुन्छ, कता 2180देखि 2250 हुन्छ। अब तपाईँले देखिहाल्नुभयो फन्डामेन्टलमा थर्ड क्वार्टरमा एकदमै कमजोर रिपोर्ट प्रस्केको छ। अब फोर्थ क्वार्टरको रिपोर्ट कस्तो आउँछ त्यस पछाडि बल्ल यो कम्पनीमा चार्मिङ आउन सक्ने अवस्था रहन सक्छ। किन भन्दा यसले एनपिएल घटाउन सफल भएन भने अर्को वर्ष पनि डिभिडेन्ड दिन पाउँदैन। यसपालि पनि दिएको छैन, खालि डिभिडेन्ड दिन मिल्ने रकम मात्रै थुपारेर बस्ने जस्तो अवस्था देखिन्छ। अब तल आयो भने यसको यो के हुन्छ त भन्दा सपोर्ट हुन्छ। यो 1770देखि 1800को एरिया, लगभग 1820तिरको एरिया सपोर्ट हुन्छ। किन भन्दा यतैदेखिको यसको यो सपोर्ट रेसिस्टेन्टको जोन छ। यो फेरि एकदमै स्ट्रङ के छ, यतातिरको एकदमै धेरै समयसम्म यसले सपोर्ट लिएको रहेछ। त्यही एरिया अबको के हुन्छ, रेसिस्टेन्ट हुन्छ। अनि यसलाई ब्रेकआउट गरिसकेपछि माथि जान्छ र यो बुलमा यसको यात्रा 2718सम्म 1.618सम्म पुग्यो भने यस्तो अवस्था यो ट्रेन लाइनबाट, सपोर्ट रेसिस्टेन्टबाट, फिबोनाचीबाट यो कम्पनीको जानकारी गराइसकेपछि अब म तपाईँलाई यसलाई भोल्युमबाट हेर्दाखेरि भोल्युमले आज मजाले सपोर्ट गरेको रहेछ। बढाइ चाहिँ 61 अङ्कले भएको रहेछ आज यसको, मजाले लो अन्तिममा मजाले बायरले पुसअप गरेर माथि पुऱ्याएका रहेछन्। 61 अङ्कको बढ्दाखेरि भोल्युमले पनि फुल्ली सपोर्ट गरेको छ यसको बढाइलाई। अब भोलिका दिनमा यसलाई ब्रेकआउट गर्यो, कम्तीमा 2065 भन्दा माथि गएर क्लोजिङ दियो र यो ट्रेन यताबाट गएको ट्रेन लाइनलाई पनि ब्रेकआउट गर्यो भने यसको यात्रा चाहिँ यतातिरको हुन्छ। यसको यात्रा 2250सम्म, 2180देखि 2250सम्म हुन्छ भनेर भोल्युमले पनि सपोर्ट गरेको जस्तो देखिन्छ। पिभोटबाट हेर्दाखेरि पिभोटको बेस लाइनमा सपोर्ट लिएर R1को यात्रामा यो निक्ल्यो, 2100तिर यसको R1 देखिराखेको छ भने यता सुपर ट्रेनबाट यसले यतै बाई दिएको रहेछ, जुन बाई अहिलेसम्म भ्यालिडै छ भन्ने कुरा सुपर ट्रेनबाट पनि जानकारी गराएँ। अब यो चुकुलको सपोर्टबाट हेर्दाखेरि यसले 1850लाई पहिलो सपोर्ट बनायो भने 1700लाई दोस्रो सपोर्ट बनायो। रेसिस्टेन्ट यसले पहिलो 2055लाई बनायो, दोस्रो चाहिँ 2221.90लाई रेसिस्टेन्ट बनाएको छ। ट्रेन लाइनबाट हेर्दाखेरि यस्तो प्रकारको ट्रेन यसले निर्माण गरेको छ भन्ने कुरा राखिसकेपछि माइक्रो फाइनान्स र माइक्रो फाइनान्स अन्तर्गतको एउटा अब्बल कम्पनी नेस्टो र आजको नेप्सेको बारेमा जानकारी दिने उद्देश्यले यो निर्माण गरिएको भिडियो तपाईँलाई पक्कै पनि मन पर्यो होला। यो भिडियो हेरिसकेपछि पक्कै पनि तपाईँलाई केही न केही फाइदा भयो होला। नेस्टो र माइक्रो फाइनान्सका लगानीकर्तालाई त धेरै फाइदा भयो होला भन्ने आशा गर्दै भिडियोलाई धेरैभन्दा धेरै साथीहरूले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। लाइक र कमेन्टको वर्षा वर्षाउनु भयो भने हामीलाई अझ प्रोत्साहन मिल्नेछ यस्ता प्रकारका भिडियोहरू ल्याउनको लागि। र भिडियो सेयर गरेर अरू साथीहरूलाई पनि सिक्ने अवसर प्रदान गर्नुहोला। र हाम्रो च्यानलमा तपाईँहरू पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ, भिजिट गरेर पनि अहिलेसम्म सब्सक्राइब गर्न, बेल बटनमा क्लिक गर्न भुलिराख्नु भएको छ भने दुवै बटनमा क्लिक गरेर अगाडि बढ्नको लागि अनुरोध गर्दै आगामी दिनमा कुन कम्पनी र कुन सेक्टरको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा लेख्न अनुरोध गर्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।